मार्गेरिपाल भन्ने ठाउँ रहेछ होइन। सो यो चाहिँ कस्तो छ हेर्नु ल, फाउन्टेन डी त्रेबी भन्ने हो होइन।
यो ठाउँ चाहिँ यस्तो।
मैले तपाईँलाई देखाइदिएँ, यहाँ मेरो पछाडि छ हेर्नुहोस् है, यो होइन हेर्नुहोस्, हो यो मेरो पछाडिको लास्ट हो यो।
छ भनौँ न।
सो यस्तो छ, यस्तो फेरि म त्यही रोड चाहिँ हिँडेको होइन। सो हिँड्नुहोस्, म आज तपाईँहरूलाई रोमा सिटीभित्रको फेमस फेमस ठाउँ घुमाउँछु होइन। सो अहिले यहाँको टाइम कति भयो भन्दाखेरि 4 बज्न लागेको छ होइन। सो आज चाहिँ मैले छुट्टी लिएको थिएँ, मेरो विशेष काम भएको कारणले मैले छुट्टी लिएको थिएँ होइन। एन्ड मेरो काम भएन, त्यही भएर चाहिँ मलाई टेन्सन भयो है। टेन्सन भएपछि के गर्ने भन्दाखेरि त घुम्ने, टेन्सन भएपछि घुम्नुपर्छ होइन। एन्ड घुम्यो भने चाहिँ त्यो सब टेन्सन मुक्त हुन्छ। सो म चाहिँ घुम्न गइरहेको छु। एन्ड म आज इटालीको यो रोमा सिटीको एकदम फेमस ठाउँहरू म तपाईँहरूलाई घुमाउँछु। त्योभन्दा अगाडि do subscribe my channel guys. So म चाहिँ अहिले गइरहेको छु मेट्रो चढ्न होइन। यस्तो छ हेर्नुहोस्, एकदम रमाइलो छ ठाउँहरू पनि, यहाँको मान्छेहरू पनि है एकदम फ्रेन्डली। सो गाइज म चाहिँ अहिले चाहिँ के भन्छ अरे मेट्रो चढ्न गइरहेको छु होइन। मेट्रो चढेर अलिकति छिटो पुग्छ र मेट्रो चढ्न अलिकति रमाइलो लाग्छ कि, लाइक छिटो छिटो जान्छ नि त, टाइम खासै वेस्ट हुँदैन। त्यही भएर चाहिँ म प्रायः जस्तो मेट्रो चढेर जानु मन लाग्छ क्या। पहिला चाहिँ बस चढेर जान्थेँ, तर अहिले मेट्रो कार्ड भएर धेरै धेरै मेट्रो चढ्नु मन लागिरहेको हुन्छ है। सो ठ्याक्कै मेट्रो स्टेसन अगाडि म आइपुग्नै लागेको छु। एन्ड त्यो ठाउँहरू चाहिँ एकदम रमाइलो ठाउँहरू छन्। म तपाईँहरूलाई आज बवाल बवाल ठाउँ घुमाउँछु ल। सो यस्तै हो होइन, यहाँ आएपछि डकुमेन्टको चक्करले लास्ट गिद्दी हुन्छ होइन। मान्छेहरूले भन्छ यस्तो उस्तो है, तर यहाँ आएर चाहिँ डकुमेन्टको चक्करले लास्टै गिद्दी हुन्छ क्या, गिद्दीमा गिद्दी हुन्छ है। ला झ्याउ लाग्छ कि यो डकुमेन्ट सकुमेन्टको चक्करमा। सो म चाहिँ आइसकेको छु स्टेसनमा, जाउँ। सो गाइज अब चाहिँ म अर्को मेट्रो चढ्न लागेको होइन। यहाँ चाहिँ स्टेसन चेन्ज, मेट्रो चेन्ज गर्न लागेको छु म। एन्ड म चाहिँ फेरि अर्को मेट्रो चढ्न लागेको छु होइन। एउटा चढेर आएँ, फेरि यहाँ स्टेसनै मेट्रो चेन्ज गर्नुपर्ने रहेछ क्या मैले जाने ठाउँको। सो म चाहिँ मेट्रो सीबाट आएको, मेट्रो एमा जान लागेको छु क्या अब हेर्नुहोस्। सो गाइज ठ्याक्कै म चाहिँ मेट्रो स्टेसनमा आइसकेको छु होइन। एन्ड यहाँ चाहिँ 3 मिनटपछि चाहिँ मेट्रो आउँछ क्या है, 3 मिनटपछि मेट्रो आउँछ, यहाँ देखाइरहेछ। सो 3 मिनट चाहिँ कुर्नुपर्ने हुन्छ म होइन। त्यही हो, प्रायः जसो म्याक्सिमम् मान्छे चाहिँ यसरी नै मेट्रोमै हिँड्छ क्या होइन। सो अब चाहिँ म सेकेन्ड एन्ड लास्ट स्टेपमा चाहिँ ओर्लिन्छु। यति धेरै मान्छे छ क्या यस्तो। घुम्न चाहिँ लास्ट मजा आउने क्या होइन, घुम्न चाहिँ लास्ट मजा आउने क्या। ट्रेनमा, मेट्रोमा, ट्रामामा घुम्न चाहिँ लास्टै मजा आउने है, तर एक्लै भएपछि झन् मजा आउने क्या। अब यत्रो ठुलो भड्याङ चढ्दैछौँ, घरि तल घरि माथि, घरि तल घरि माथि भइरहेको छ होइन। सो गाइज म चाहिँ ठ्याक्कै मेट्रोबाट चाहिँ बाहिर निस्किएको। बाहिर निस्किने बित्तिकै यस्तो दामी भ्यू देखियो कि होइन, म तपाईँहरूलाई नदेखाइकन म त बस्नै सक्दिनँ क्या। एकैछिन ल टोपी लाउनु पऱ्यो, गर्मी छ, गर्मी छ होइन। उफ। सो म चाहिँ बार्बेनी भन्ने ठाउँमा आइपुगेको छु होइन। एन्ड अहिले चाहिँ म एउटा त्यो फाउन्टेनतिर जाँदैछु है। सो नेताहरूले भन्छ नि, म त प्रधानमन्त्रीको कुर्सी नपाई बस्नै सक्दिनँ के, बस्नै सक्दिनँ भन्छ नि होइन। हो, मलाई नि त्यस्तै हुन्छ क्या, छुट्टी भएपछि म घुम्ने बिना नघुमिकन रुमभित्र त म बस्नै सक्दिनँ है। सो त्यही भएर म चाहिँ बस्नै नसकेर घुमिरहेको छु। एन्ड यहाँ अगाडि एउटा बवाल फाउन्टेन छ, त्यो एकदम फेमस छ क्या। सो आज चाहिँ मैले धेरै धेरैपल्ट सोचेर यस्तो ठाउँमा जाँदैछु, एकदम बवाल छ है। एन्ड म चाहिँ घुमिरहेको छु, एक्लै एक्लै रमाइरहेको छु है। त्यही हो जिन्दगी, जति टाइम स्पेन्ड गरेँ त्यति रमाइलो हुँदो रहेछ होइन। सो म चाहिँ ठ्याक्कै यहाँ मान्छेहरूको भिड हेर्दा रमाइलो लाग्छ होइन, घरहरू, यहाँको गाडी होइन, यहाँको बाटो, यस्तै कुरा हेर्दै रमाइरहेको छु होइन। I think life जिउनु भनेको त्यस्तैलाई भन्छ। खासमा म अहिले पैसा त कमाउँदिनँ, तर चाहिँ के भइरहेको छ भन्दाखेरि मेरो अहिले फुल उयो भएको छैन क्या, प्रोसेस भएको छैन। लाइक त्यही भएको कारणले चाहिँ मेरो अहिले पैसा कमाउने बेला भएको छैन होइन। एन्ड पैसा कमाउने टाइम मेरो भएको छैन क्या अहिले, लगभग 2-3 महिना अझै टाइम लाग्छ होइन। यो टाइम भनेको मेरो चाहिँ घुम्ने, ठाउँ एक्सप्लोर गर्ने, बुझ्ने होइन, कसरी कहाँ बोल्ने, कसरी कहाँ घुम्ने, कसरी के सोध्ने, कुन ठाउँ कहाँ छ, सबै एक्सप्लोर गर्ने टाइम हो क्या मेरो अहिले। सो म चाहिँ त्यही गरिरहेको छु। एन्ड पैसा कमाउने नै दिन आउँछन्, तर अहिले पार्ट टाइम जब गरेर पनि खुसी नै छु होइन। धेरै नभए नि अलिअलि भए नि काम चलिरहेको छ होइन, जीविका चलिरहेको छ भनौँ न। सो यस्तो छ, यस्तो फेरि म अर्कै रोडमा आइसकेँ होइन। उफ, लास्टै गर्मी चाहिँ अलिकति धेरै नै गर्मी लागिरहेको छ होइन। सो गाइज, म चाहिँ टुरिस्ट प्लेसमै छु अहिले होइन। यो चाहिँ घुम्ने ठाउँ नै हो र यहाँ चाहिँ लाखौँ मान्छेहरू घुमिरहेको छ है। सो तर मैले चाहिँ कुनै सानोतिनो भिडियो पनि टिकटकमा हालेँ भने होइन, अब 200-300 भ्युज गइरहेको हुन्छ र एकैचोटि 2 लाख 3 लाख आइदियो भने डर लाग्न थाल्छ क्या। मैले अस्ति एउटा भिडियो हालिदिएको होइन, त्यसपछि त्यो भिडियो यस्तो भाइरल भयो कि मैले त्यो भिडियो डिलिट गर्नु पऱ्यो होइन। इफ त्यसपछि चाहिँ मलाई मान्छेहरूले म्यासेज गर्न थाले अनि मलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल हुन थाल्यो क्या। अब मलाई मान्छेहरूले चाहिँ के मेसेज गर्छ अहिले चाहिँ, मेरो नि एउटा दाई हुनुहुन्छ यो ठाउँमा, त्यो दाईलाई नि ल्याइदिनु न होइन, एन्ड के कसो हुन्छ भनिदिनु न, म नि आउँदैछु, मलाई काम खोजिदिनु न, मेरो दाईलाई ल्याएर काममा लगाइदिनु न, त्यस्तो त्यस्तो कुराहरू भन्नुहुन्छ क्या। मैले यहाँ मान्छे कसैले ल्याउनु मिल्दैन र म ल्याउँदिनँ होइन, किनकि त्यो त एकदम रिस्की कुराहरू हुन्छ क्या। सो त्यही भएर चाहिँ त्यस्तो भिडियो चाहिँ म नबनाऊँ सोचिरहेको छु र त्यो टपिकमा आएर मैले भ्लगमा पनि बोलिसकेँ। सो त्यस्तो टपिकमा चाहिँ कुरा नगरौँ। म चाहिँ अहिले ठ्याक्कै एउटा बवाल पार्क भन्ने एउटा पार्कतिर, फाउन्टेनतिर आइसकेको छु र यहाँ मेरो पछाडि तपाईँ हेर्न सक्नुहुन्छ यति धेरै मान्छे छ कि, यति धेरै मान्छे छ कि नेपाली पनि यसमा कुनै छ होला, मैले चिनेन, किनकि म मान्छे काले हो नि त, अलिअलि काले भएर मलाई चाहिँ मान्छेहरूले चाहिँ नेपाली हो भनेर भन्दैन के, अनुहार हेरेर चाहिँ अर्कै देशको हो, इन्डियाको हो, यस्तो यस्तो भन्न थाल्छ अनि मलाई चाहिँ वाक्क दिक्क प्याक्क हुन्छ। सो त्यही भएर चाहिँ म प्रायः जसो नेपाली हो भनेर म भन्न जाँदिनँ कि कसैलाई। सो मान्छेको मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छेको अनुहार हेरेर जज गर्नु एकदम नराम्रो कुरा हो होइन, किनकि हाम्रो नेपालीहरूले चाहिँ अनुहार हेरेर जज गरिदिने क्या, मान्छेको क्वालिटी र उसको ट्यालेन्ट हेरेर जज गरौँ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ होइन। सो त्यो कुराहरू छोडिदिउँ, मलाई जसले जे भने पनि मलाई फरक पर्दैन है। सो म चाहिँ अहिले बवाल फाउन्टेन भन्ने ठाउँमा आइसकेको छु गाइज, र यहाँ चाहिँ मान्छेहरूको एकदम रैला भइरहेको छ भन्दाखेरि यहाँ चाहिँ मेरो अगाडि एकदम बवाल माउन्टेन छ क्या। यहाँ चाहिँ मान्छेहरूले फोटो खिच्नलाई हेर्नुहोस् कति रमाइलो ठाउँ छ। Wow, just looking like a wow guys, कति रमाइलो छ हेर्नु त, कति धेरै मान्छे हुनुहुन्छ है। लाइक पानी कस्तो ग्रिन टाइपको छ, मान्छे सबैले सेल्फी खिचिरहेको छ भन्दाखेरि मैले चाहिँ भ्लग बनाएर बसेको छु। मेरो पछाडिको भ्यू चाहिँ यस्तो छ है, लाइक फाउन्टेनहरू छ है। सो यस्तो दामी छ है, यहाँको भ्यू मात्रै हेरौँ न है।
यति रमाइलो छ हेर्नुहोस् है। यहाँ चाहिँ धेरै मान्छे पनि हुनुहुन्छ है। लाइक यति यही त हो नि रमाइलो होइन। लाइक राम्रो राम्रो ठाउँमा घुम्न पाइयो, राम्रो भ्यू हेर्न पाइयो। मैले तपाईँहरूलाई पनि देखाइदिएँ है, यही हो रमाइलो क्या। गाइज यो ठाउँको नाम चाहिँ फाउन्टेन दी त्रेबी भन्ने हो होइन। मैले तपाईँलाई देखाइदिएँ, यहाँ मेरो पछाडि छ हेर्नुहोस् है। सो यो चाहिँ फाउन्टेन अफ त्रेबी हो। एन्ड म चाहिँ यहाँ घुमिसकेको छु। एन्ड अब हिँड्नु, म तपाईँहरूलाई यो अर्कै ठाउँ पनि लिएर जान्छु, त्यो ठाउँ नि बवालै छ। सो अब चाहिँ कताबाट जानु पऱ्यो भन्दाखेरि यति धेरै मान्छे छ है। अब यो भनेको असन जस्तै छ क्या, असन जस्तै छ यहाँको अवस्था है। सो अब हिँडेरै जानुपर्छ, हिँडेरै जानुपर्छ होइन। कति धेरै बिजी। सो गाइज म अहिले आइसकेको छु नेक्स्ट प्लेस पिज्जा अफ कोलोना भन्ने ठाउँमा आइसकेको छु होइन। एन्ड यहाँको भ्यू चाहिँ कस्तो छ हेर्नुहोस् है। यो चाहिँ मेरो पछाडिको भयो, यस्तो छ भनेपछि अगाडिको चाहिँ सानो फाउन्टेन रहेछ र यहाँ चाहिँ एउटा ठुलो धरहरा टाइपको रहेछ। यो चाहिँ सानो फाउन्टेन भयो। यो चाहिँ फाउन्टेन र त्यो पछाडिको घर पनि अलिकति दामी नै देखिरहेको छ, किनकि इटालीको स्ट्रक्चर जुन छ नि बनावट घरहरूको, यो धेरै साल पुरानो घरहरू हो क्या होइन। र यो चाहिँ बनावटी नै डिफ्रेन्ट छ क्या, युरोपभरिमा नै डिफ्रेन्ट भएको कारणले चाहिँ यहाँ चाहिँ यो सेकेन्ड लार्जेस्ट के भन्छ अरे भिजिट गर्नेमा सेकेन्ड थर्ड कि सेकेन्ड कन्ट्रीमा पर्छ क्या वर्ल्डमा। सो म चाहिँ त्यस्तै ठाउँहरू भिजिट गरेर आएको छु। यहाँ अगाडि चाहिँ यस्तो रहेछ भन्दाखेरि पछाडिबाट यहाँ चाहिँ एउटा धरहरा टाइपको रहेछ होइन। एन्ड यस्तो छ हेर्नुहोस् कस्तो रमाइलो छ। लाइक घुम्ने सबै घुम्ने ठाउँहरू नै हो होइन। सो यस्तो छ ल। अब जाउँ नेक्स्ट ठाउँमा है। यो ठाउँको नाम चाहिँ मोन्टे किटोरियो हो होइन। सो कस्तो छ हेर्नु है, यस्तो छ। यो ठाउँको नाम चाहिँ मोन्टे किटोरियो हो होइन। सो कस्तो छ हेर्नु है, यस्तो छ। म तपाईँलाई अब 90 डिग्री देखाउँछु। सो यस्तो छ है। That's a beautiful of Italy guys. यहाँ चाहिँ यो भयो है। सो यहाँबाट हेर्नुहोस् यस्तो बवाल छ है, यस्तो बवाल बवाल ठाउँहरू छ नि इटालीमा। रुमबाट बाहिर निस्के कि घुम्ने ठाउँ मात्रै छ क्या। सो यस्तो बवाल छ हेर्नुहोस्। अब चाहिँ म फेरि अर्को ठाउँमा जान्छु। सो गाइज अर्को ठाउँ चाहिँ म फाइनली आइपुगेको छु होइन। र यो ठाउँको नाम मार्गेरीपाल एन्ड नाम पनि कस्तो कस्तो छ कि मलाई पढ्नु पनि अलिकति कस्तो अप्ठ्यारो भइरहेको छ। मार्गेरीपाल भन्ने ठाउँ रहेछ होइन। सो यो चाहिँ कस्तो छ हेर्नु ल। यो ठाउँ चाहिँ यस्तो छ है। र यो यसको पछाडि चाहिँ एउटा ठुलो त्यो बिल्डिङ टाइपको छ। एन्ड यसको यो फ्रन्ट साइड भयो, यतातिर रेस्टुरेन्टहरू छ भनेपछि यहाँ पनि त्यो बिचमा एउटा फाउन्टेन रहेछ। फाउन्टेनको साइडमा चाहिँ यता अगाडिपट्टि चाहिँ यस्तो घुम्ने खाले रहेछ। सो म चाहिँ अलिकति यहाँ माथि गएर हेरिदिउँ। सो यस्तो रहेछ होइन। सो यस्तो छ ल, यो चाहिँ यस्तो छ है। सो गाइस यो चाहिँ अर्को ठाउँ हो, कोर्ते दि कासा जियोने भन्ने ठाउँमा म आइसकेको छु होइन। एन्ड यहाँ चाहिँ मेरो अगाडि पछाडि चाहिँ लाइक यतापट्टि चाहिँ म पुलमाथि छु क्या। सो यहाँको चाहिँ अलिकति डिफ्रेन्ट प्लेस देखाइरहेको छ भने। सो यस्तो छ हेर्नु है। यसलाई चाहिँ त्यही कोर्ते दि कासा जियोने भन्ने ठाउँ हो यो होइन, यो बिल्डिङ हो। एन्ड यो चाहिँ एउटा यहाँ चाहिँ खोला छ र खोला पनि कति दामी छ हेर्नु न। खोलाको साइडमा उ त्यहाँ तलतिर चाहिँ क्याफेहरू पनि छ क्या। सो त्यो चाहिँ एकदम बवाल प्लेस भएर यस्तो छ ल है। यस्तो विशाल विशाल बिल्डिङहरू त बा यस्तो दामी दामी छ कि, यस्तो दामी दामी छ, जति घुमे पनि नपुग्ने रहेछ क्या। एकचोटि यो ठाउँहरू घुम्नै पर्ने ठाउँहरू छ क्या होइन।
सो यस्तो हेर्दै यस्तो रमाइलो ठाउँहरू छ कि होइन, इफ यहाँ मान्छेहरू आयो भने त कस्तो रमाउँछन् होइन। यो ठाउँै त्यस्तो राम्रो छ कि, त्यही भएर चाहिँ एकदम मान्छेहरू भिजिटिङ गर्ने ठाउँहरूमा आज चाहिँ घुमिरहेको छु होइन। सो एकदम मलाई लास्ट रमाइलो लागिरहेको छ। सो यो ठाउँ चाहिँ अब लास्ट इन्डिङ हुनेछ मेरो। यहाँ यो ठाउँमा घुमेर म फर्किहाल्छु। आज दिनभरि मैले धेरै ठाउँ घुमेँ क्या, लगभग तिन चार पाँचवटा ठाउँ घुमिसकेँ क्या म एक दिनै। यो हो होइन, हेर्नुहोस्। हो, यो मेरो पछाडिको चाहिँ लास्ट हो यो। सो यो ठाउँ चाहिँ यस्तो रहेछ, यस्तो छ क्या होइन, यस्तो हो यो ठाउँ। एन्ड म चाहिँ अहिले पुलमा छु कि, यतापट्टि चाहिँ खोला हो होइन, यसको यो चाहिँ खोला हो होइन, यो चाहिँ यस्तो हो क्या। सो ल आजको भिडियो यहीँ व्यवस्था गर्छु गाइज। भिडियो कस्तो लाग्यो please do subscribe my channel. Love you all, bye bye, see you soon. धेरै घुमेँ आज, ल बाई।